त्योभन्दा माथि यो रेलिङ लगाएको थिएन, अहिले चाहिँ रेलिङ
15-16 दिन अगाडि चाहिँ यो रेलिङ थिएन भने अहिले चाहिँ यहाँ हालिदिँदै रहेछ। कतिसम्म छ होला? ल गाइजहरू, ल।
4 घन्टा तपाईँहरूको हिँडाइले त 4 घन्टा लाग्छ। 4 घन्टा 5।
हाम्रो हिँडाइले चाहिँ त्यहाँ 4 घन्टा 5 घन्टा।
4 घन्टा लाग्छ अरे।
हेलो गाइज, welcome back छ मेरो च्यानल लेख अफिसियलमा। आज चाहिँ हामी मधुमल्ला जाँदैछौँ। एक्ज्याक्टली ठ्याक्कै चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ थाहा छैन, त्यहाँ पुगेपछि थाहा हुन्छ। हेर्दै जानु होला, एकदम स्पेसल हुनेवाला छ। हामी चाहिँ अलिकति ठुलो ग्रुप छौँ आज। दुईजना चाहिँ उता स्याउ कि के किन्दैछ अरे,
खै के किन्नु जानुभएको छ?
स्याउ किन्नु गएको छ। अब हामी चाहिँ जान आँटेको। अब यहाँबाट हामी मङ्गलबारेबाट ट्याक्कै हिँड्न आँटेको छौँ। यहाँ दोकान आज चाहिँ चाँडै बन्द गरियो, 3 बजे होला लगभग। अब पुग्दाखेरि 3:30 कति कति बज्छ, धेरै टाढो त छैन। अब पुगेर नै सबै कुरा हुन्छ, हेर्दै जानु होला है त गाइजहरू।
यहाँ हुनुहुन्छ हाम्रो गाइजहरू। के छ के छ, कहाँ जान आँट्नु भएको आज शनिबारको दिन? के गर्न लानु हुँदैछ बाबा मम्मीले? अर्को गाइज चाहिँ यता हुनुहुन्छ। हेलो, के छ? देखिएन, देखिएन त गाइजलाई त।
ठिक छ।
अनि अलिक फ्रेस छैन होइन, सुतेर उठेर। म चाहिँ यता छु साथीहरू। अब हामी चाहिँ लाग्यौँ है, बाटो लाग्यौँ। अब ठ्याक्कै पसल बन्द गरेर बाटो लाग्यौँ। अब
म यो साइड बस्छु नि हौ।
दुईजना चाहिँ यता हुनुहुन्छ है गाइज हाम्रो।
ओ मम्मी,
बस न, नछानिदेऊ। दुईजना चाहिँ यतै रुँदै हुनुहुन्छ हामीलाई,
दुईजना चाहिँ यता छ होइन साथीहरू, एकजना चाहिँ हामीलाई ढिलो गऱ्यो।
अनि एकजना चाहिँ यता हुनुहुन्छ है।
गाइज हामी चाहिँ अब यहाँ चोकबाट ठ्याक्कै हिँड्न आँट्यौँ होइन।
ल सानी
अब म ड्राइभिङ गर्दैछु। ड्राइभिङ गरेको हुनाले चाहिँ म अलिकति बोल्न पनि पाउँदिनँ, हेर्दै जानु होला।
नबिन खुट्टा अलिक उल्टा गरेर बस त सानी, अलिक पर सर त
उहाँहरूले ठाउँ ठाउँको खिचिदिनुहुन्छ मेरो चाहिँ मिसेसले। अब ट्याक्कै इन्जोय गर्नु होला।
सानी, मेरो काखमा बस्ने।
बाटोको पनि हुन्छ अलिअलि, धेरै लामो चाहिँ हुँदैन है बाटोको।
ल
लोकेसन पनि हुन्छ।
खतरा इन्ट्री जाँदैछ साथीहरू।
उलारी चोकदेखि ठ्याक्कै उत्तर साइडमा जाने हो, तर कहाँ जाने थाहा छैन, थाहा भइहाल्छ, चाँडै थाहा हुन्छ। ल
ठ्याक्कै यो चाहिँ उलारी चोक पश्चिमदेखि आउँदै हुनुहुन्छ भने यो चोकलाई नछोडिकन यसलाई हेरेर ट्याक्कै यतापट्टि माथि साइडतिर लाग्नु होला, माथि मधुमल्ला रोडतिर लाग्नु होला है साथीहरू।
मधुमल्ला रोड भन्छ है यसलाई।
यसरी जान सकिन्छ है साथीहरू।
जमुना नाफाडे
हल्का लोकेसनहरू पनि देखाइदिँदैछु है तपाईँहरूलाई। पश्चिमदेखि आउँदै हुनुहुन्छ भने ट्याक्कै उलारी चोकैमा ओर्लेर यता माथितिर लाग्नु होला। पूर्वदेखि आउँदै हुनुहुन्छ भने चोकमा ओर्लेर माथितिरै लाग्नु होला।
उता
ल है साथीहरू, अब हामी लाग्यौँ है। यहाँ कुन चोक आइपुग्यो त्यो चाहिँ थाहा भएन, कुन चोक हो? ए हो,
मधुमल्ला ठ्याक्कै छ
ए होइन, यता होइन, सिधै होला।
यहाँ त। यो त रम्ती जाने बाटो हो,
यताबाट साथीहरू एकदिन आउनु रम्ती
रम्ती त्यहाँ यताबाट जान्छ,
रमिती चाहिँ यताबाट जाँदो रहेछ। ए
हामी यतैबाट गएको नि त रम्ती चाहिँ।
अब ठ्याक्कै यो स्ट्रेट बाटो नछोडिकन जानु अरे। हामी अब नछोडिकन जाँदैछौँ होइन त साथीहरू? तपाईँहरू पनि नछोडिकन आउनु होला। यहाँ यता ड्राइभिङ गर्दै हुनुहुन्छ भने यता गाइजहरू चाहिँ यता हुनुहुन्छ। के छ? हेलो हाई गरिदेऊ न हौ, केही भनिदेऊ न हौ। म चाहिँ यता छु है साथीहरू। साह्रै हो युपमा बाबा आएको। ए बाइक, छोरीले देखाइदिनु भएको बाइक ट्याक्कै।
ठिकै साथी, हामी बसेर खाने चाहिँ कहाँ
साथीहरू यहाँ चाहिँ झुलुङ्गे रहेछ है। खुडीमा चाहिँ एउटा झुलुङ्गे यस्तो दामी रहेछ, मन्दिर पनि रहेछ, हेर्न सक्नुहुन्छ। अनि ट्याक्कै यता माथि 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 सिन पनि रहेछ, यस्तो दामी छ है। खोला पनि रहेछ है।
जति सक्दो चाँडै चाँडै आउनु होला। यहाँ अब बर्खा लागिसकेको छ नि त, बर्खा लागेपछि त अब बाढीहरू आउँछ, अनि भर्सक छिट्टो आउनु होला।
ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै कुइनेटार खुडी भन्ने ठाउँ आइपुग्यौँ। यस्तो छ रमाइलो। आमामामा, यो शनिबार हो आज। आज छेउस अलिक मान्छे भिडभाडै देखिन्छ। कुइनेटारको यहाँ मेन सिनहरू यता देखाइदिँदैछु ल। यहाँ मेन चाहिँ यहाँ एउटा झुलुङ्गे पुल रहेछ, राम्रो मन्दिर साइडमा राम्रो छ सबैतिर। अनि यो माथिको भ्यू एकदमै राम्रो छ यो गाइजहरू, यो नोटिस गर्नु होला। यस्तो रमाइलो खालको छ है। ट्याक्क कुइनेटार भनेको ट्याक्कै कुनामा रहेछ क्या, कुनामा। अनि यहाँ खोला हो। कुइनेटार भनेर लेखेको लोगो उहाँ रहेछ है, त्यहाँ पनि पुग्छौँ एकछिन हामी। अनि पर झन्डाहरू छ है, नेपाली झन्डा फरफराउँदैछ। यता भनेको यस्तो। अब हाम्रो गाडी यहाँ पार्किङ छ भने अब हामी यहाँबाट लाग्दैछौँ गाइजहरू। खोइ कहाँ गयो पर। ल त गाइजहरू, हामी चाहिँ अब यहाँबाट हिँड्नेछौँ है त। मान्छे त टन्नै हुँदो रहेछ त।
नडराउनु न, केही हुँदैन। के हुन्छ र यहाँ? मेरो छोरीलाई चाहिँ
ल साथीहरू, हामी अब झुलुङ्गे पुलमा इन्ट्री पनि गऱ्यौँ है। झुलुङ्गे पुल यस्तो छ। मोबाइल चाहिँ खुस्क्याउनु भएन, अलिकति झर्ने सम्भावना, हराउने सम्भावना। यस्तो छ, राम्रै छ भन्नु पर्यो। यहाँ टक्क
हल्लिँदो रहेछ त हौ, ट्याक्कै यहाँ चाहिँ मुनि।
केटाहरू यहाँ स्विमिङ गर्दैछ। मोबाइल चाहिँ अलिक मजाले बोक्नु होला। यस्तो छ कुइनेटारको सिन। यहाँ अब हामी सरर हिँड्दै यहाँ जस्ट हल्लिँदा चाहिँ अलिकति डर हुँदो रहेछ, खासै फरक पार्दैन। सरर साथीहरू, साइड साइड साइड, थोरै साइड। ल
कस्तो दामी साथीहरू। बाबा पछाडि।
हल्का रक्सी मातेको फिल हुँदो रहेछ, लडीबडी गरिँदो रहेछ अलिकति। भाइले कार्टुन ल्याउँदैछ। अनि भ्लगर सबै यहाँ हामीलाई भन्दा पनि
यहाँनिर यहाँनिर हामीहरू जतिजना चाहिँ छ भ्लग बनाउने मात्रै
यहाँ जति पनि हामी छौँ, यहाँ मेन पात्र चाहिँ यता हुनुहुन्छ।
कुन पात्र?
किनभने यहाँ चाहिँ अब गोप्रो जसलाई बोकेको छ उसलाई मात्रै हेर्ने गर्दो रहेछ। हामी मोबाइल बोक्नेलाई त कसैले पनि हेर्दैन, होइन छोरी? सही भयो। हामी अन्त झुलुङ्गे पुलको इन्डमा आयौँ है, हामी चाहिँ पारी कट्यौँ अब सट्टै। अब यो चाहिँ यस्तो हजुरहरूले देख्नुहुन्छ गेट पारी जस्ट यहाँ चाहिँ एउटा राम्रो लोगो, एउटा ठुलो I love कुइनेटार।
कुइनो चाहिँ किन भनेको हेर्ने?
केही कारण होला कुइनेटारको, कुइनेटारको मिनिङ होला यो।
यो कोप्चामा भएर।
अब हजुरहरूलाई म भन्ने नै छु, यो अहिले चाहिँ मलाई ठ्याक्कै थाहा भएन। I love कुइनेटार। ल गाइजहरू, यहाँ चाहिँ राम्रो दृश्य, सबै भिडभाड भइसकेको छ। म चाहिँ फेरि एकचोटि सर हजुरहरूलाई झुलुङ्गे पुलको चाहिँ देखाउन गइरहेको छु।
ल अहिलेलाई म यहीँसम्म आएँ, फेरि पनि अहिले रिटर्न हुँदाखेरि म देखाउने छु नै। अहिले चाहिँ हामी फेरि माथि चढ्छौँ होला। अब यो ठाउँमा जान्छौँ हामी, झन्डा भएको ठाउँमा। फेरि एकपल्ट हेर्नु होला, I love कुइनेटार। यहाँ टिकटकहरू बनाउँदै हुनुहुन्छ। यो ठाउँमा चाहिँ विशेष टिकटक स्पेस नै भन्नुपर्छ, अलिक एट्र्याक्टिभ। यो ठाउँको टाइटल कुइनेटार, कुइनेटार।
सबै देखाउने भनेर म हिँड्न खोजेको, तिमी अनि यता अगाडि नै आउँदैन।
कुइनेटार लेखेको ठ्याक्कै आएपछि चाहिँ हामी अब फेरि उता अगाडि बढ्यौँ। त्यहाँ के के प्रोग्राम हुँदैछ हेरौँ साथीहरू। दायाँ बायाँ यस्तो छ झुलुङ्गे पुल। हाम्रो चाहिँ नास्ताको प्रोग्राम हुन आँटेको छ गाइजहरू। अब नास्ता गरेर चाहिँ हामी ट्याक्कै फेरि पनि यो डाँडामा चढ्नेछौँ, यो नेपाली झन्डा फरफराएको ठाउँमा। त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामी यहाँ नास्ता लिन्छौँ होला। यस्तो छ,
होइन क्या
यहाँ नास्ताको प्रोग्रामहरू भइरहेछ। खासै केही पनि छैन, नभए तापनि यहाँ अलि हल्का।
यहाँ छ नि त यो।
अब यहाँ दोकानहरू पनि राम्रो पाइँदैन, त्यही भएर आफैले बोकेर ल्याएको राम्रो। अर्ग्यानिक,
के आउँछ जतिखेर पनि साथीहरू अनामिका भनेको
अर्ग्यानिक।
यो अघिकै उयो खिचिएको आउँदो रहेछ।
मात्र सुन्छु त म।
ओ गाइजहरू, हामीसँग पानी पऱ्यो भने पनि समस्या
पानी आयो।
सम्झना आइरहेको छ।
छैन अरे है गाइजहरू।
बगैँचा पनि भर्छ, अब हामी चाँडै नै जानेछौँ।
यता सबै वरिपरि हामी चाहिँ नास्ताको लागि चाहिँ बसिरहेछौँ अहिले।
तपाईँलाई त्यहाँको भिडियोहरू पनि देखाउनेछौँ, यहाँको पनि भिडियो देखाउँदैछौँ।
कुइनेटार खुडी
मैले चाहिँ आँप धुलाएको कारण आँप त्यस्तै धुलाएँ साथीहरू।
साथीहरू, अब त्यस्तै हो।
के चाहिँ
यहाँ साथीहरू पानीको कमी भएको कारण आँप यसरी धुँदैछु।
उयो के भन्छ त्यो, यो गोप्रो भन्दा अनि गोप्रो त अनि अब पछि एडिट गरेर राम्रो।
देख्नुहुन्छ अब हाम्रो यो चाहिँ खानेकुरा चाहिँ रेडी भइसकेको छ गाइसहरू। ल अब हामी चाहिँ खान्छौँ अनि खाएर मात्रै भेट्छौँ ल तपाईँहरूसँग। ल
ल गाइजहरू, हाम्रो चटपटे सबै कुराहरू चाहिँ रेडी भयो। हामी पनि अब खाने होइन, सबैजना मिलेर यताउति भेज, कसैले भेज खाने, कसैले चिकन अरे, अब ठिकै छ, जस्तो सुकै भए पनि हामी चाहिँ खान्छौँ।
ल
अनि छोरीले के खाने अरे?
खानु टिप्नु बनाउँछ।
मेरो चाहिँ के भिडियो बनाएको अनि मै चाहिँ पछाडि आउनु
ल त हामी स्टार्ट गर्दैछौँ है त, सबैलाई देखाएर मलाई पनि।
सबैलाई देखाएर
खै चम्ची जस्तो त्यो भन्छु झन्।
उतै छ।
कहाँ छ? अनि केले खान्छ त यसैले?
ल चिसो तान्नु त। ल है, हामीले चाहिँ चाउमिन तान्यौँ है।
मलाई पनि चिसो ताने है, चेस गर्नु न, चेस
ल चेस, ल चेस,
ल चेस
भाइ नवीन
म चाहिँ के तान्नु?
चेस चेस चेस।
यो चेस गर्नु के तान्नु।
ए ल गाइजहरू, चियर्स।
ए
ल चियर्स गर्ने बित्तिकै यस्तरी खानु पनि पर्छ अरे है, फेरि त्यो त तुराउनु पऱ्यो नि त।
आफू पनि चेस गरेपछि कहिले भुइँमा राख्नु हुँदैन, चेस गरेपछि भुइँमा राख्यो भने चाहिँ इन्सल्ट गरे जस्तो हुन्छ, त्यही भएर खाएको चेस गरेको चाहिँ
रमाइलो छ। म चाहिँ यता राखेँ, त्यही भएर यो
जुठो लाउनुपर्छ है।
ल अब हामी अरू कुराहरू पनि स्टार्ट गर्नेछौँ।
अब खानेकुरा अरू कुरा त स्टार्ट गर्नको साथै हामी चाहिँ खानेकुरा स्टार्ट गर्छौँ होइन।
अहिलेलाई यो भुइँमा राखेर टक्क यहाँ राख्ने।
अब म चाहिँ खान्छु, चम्ची बनाउनु पर्ने खाने चम्ची छैन।
अब यो कुराहरू चाहिँ म खाँदै जाने है। अब हामी
ल्याउ न त्यो।
ल एउटा सबैभन्दा हाँसउठ्दो कुरा मलाई के भइरहेछ साथीहरू भने नि, कसैले पनि यहाँनिर याद गरेको छैन, कसैले नोटिस गरेको छैन, यत्रो खानेकुरा बोकेर ल्याएको छ, एउटा कसै हाम्रो नुनै लिएको छैन होइन, बिना नुनमा पनि तर भइरहेको छ।
खोइ के के छ के
यहाँ यत्रो नुन चर्को भइरहेछ, नुन किन चाहियो?
होइन, बिना नुनमा पनि हुन्छ।
त्यो त नुन नआइहाल्यो।
वाइवाईको उसमा चाहिँ म कहिले पनि नुन हाल्दिनँ, किनकि त्यहीँ नुन निलो हुन्छ, त्यही भएर।
यसले त यसरी त आउन त आउँदैन।
चम्ची चाहिँ त्यति नै हो र भएको हो।
चम्ची त यो चाउमिनको तपाईँहरू दुईजनालाई है त्यो चाउमिन नबिन।
चाउमिनको तिनवटा चम्ची दिएको नवीन चाहिँ त बाबापट्टि आएको हुन्थ्यो नि त, अनि तपाईँहरू अलिकति सरेर
सजिलो हुन्थ्यो नि त अनि।
ए अहिले खान्छ नि।
के चाहिँ
चाउमिन हामीहरूको दुईजनाको, तपाईँहरू दुईजना, तपाईँहरू दुईजना, हामी दुईजना दुईजनाकै।
यो चाहिँ ए त्यति यो तर यो नै चम्चै छैन रहेछ। ए बनाएको र यो त।
चम्चा त अनि नवीनसँग छ त अनि।
चाउमिन खानालाई अर्ग्यानिक आफ्नै घरको
अर्ग्यानिक हो, शुद्ध, एकदमै स्पेसल छ।
गाइस। अब टन्नै भयो, अब माथि टुप्पोमा जानुपर्नेछ।
त्यही भएर मैले चाहिँ बोक्रैसँग खाइदिएँ है।
अब खाइसकेर
गर्मी चाहिँ अति भयो कि गाइस।
यतिखेर चाहिँ के भनौँ नभनौँ भन्नुहुन्छ, अलिक रमिते नै जानु ठिक रहेछ साथीहरू।
पानी त्यो पनि के भन्नु, मैले नभन्नु भने जस्तो हेर न फेरि।
रमितेको रिकमेन्ड आयो गाइजहरू। अब नेक्स्ट भ्लगमा चाहिँ रमिते नै हुनसक्छ है। हेर्दै हेर्दै गर्नु होला,
जाम अब।
माया गरिदिनु होला,
चेक गर्दै गर्नु होला घरिघरि भिडियोहरूलाई चाहिँ। रमितेको भिडियो आउँदैछ।
हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, के के सुधार्नु पर्ने हो सबै भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला, हामी सुधार्दै जानेछौँ साथीहरू।
यहाँ कसरी खानुपर्ने त्यो पनि सिकाइदिनु होला।
हजुरको केही छ?
छ कतै होला, कतै
छैन? ल
7, 8, 9, 10, 11, 12।
ल गाइजहरू, हामीहरू चाहिँ यो हाम्रो खाजा चाहिँ अब खाइसक्यौँ होइन।
खाइसकेर चाहिँ अनि चाहिँ फोहोर चाहिँ राख्नु भएन। गर्नुपर्ने अवस्था यहाँनिर हाम्रो धेरै
अब खाजा खाइसकेपछि त अलिकति सफा पनि गरिदिनुपर्छ। यहाँ डस्टबिन पनि देखिएको छैन। अब डस्टबिनमा लाउने भनेको अब हेरौँ कहाँ लाइन्छ। यता सरसफाइको चाहिँ प्रोग्राम हुँदैछ। अब सरसफाइ गरिदिएर टक्क एक ठाउँ चाहिँ राखिदिने, जे होस् जे भए पनि, जे जसोसुकै भए पनि एक साइडमा हामी राखिदिन्छौँ।
सरसफाइ गरिन्छ। अनि त्यसपछि हामी फेरि घर जान्छौँ साथीहरू।
यसलाई चाहिँ एकदम सफा गरेर नै राख्ने।
सफाइ गरिदिनु होला कृपया।
यहाँ पुरै अब क्लियर हुँदैछ।
यहाँ देखा, यहाँ देखा भाइ, हाम्रो
अब यहाँ खासै व्यवस्थापन चाहिँ रहेनछ। यता जताततै फोहोरहरू देखिँदैछ, डस्टबिन चाहिँ रहेनछ है। यहाँ एकदम डस्टबिन चाहिँ राखिदिनु पर्ने भएको छ।
यहाँनिर डस्टबिनको चाहिँ जरुरी रहेछ।
अब नभए पनि यहाँ आफैले नै यसरी
आफ्नो महानुभावहरू
यसरी अब यसलाई चाहिँ कहाँ फ्याँक्ने हो त्यो चाहिँ अलिकति अब हामीलाई थाहा भएन, एक ठाउँ चाहिँ थुपारिदिनु पर्ला साथीहरू।
व्यवस्थापन गर्नुपर्ने भएको छ। अब जहाँ भए पनि एक ठाउँ यसलाई चाहिँ विस्थापित गरिदिने हो।
के गर्ने, खाएर चाहिँ जथाभावी नफ्याँकिदिनु होला, फ्याँक्नु
पानी पनि
पानी म पनि खान्छु।
पनि हुँदैन।
यहाँ देखाइदिनु क्यामेरा। साथीहरू, हामीले खायौँ, खाएर चाहिँ अनि मेन इम्पोर्टेन्ट भनेको सरसफाइ हो होइन। सरसफाइ पनि गऱ्यौँ, फोहोरहरू सबै हामीले टिप्यौँ। अघि मेरो भाइले गर्दा चाहिँ हामी फेरि अलिक टाढा आइपुग्यौँ।
ल गाइजहरू, हामी फेरि पनि अब कन्टिन्यू गर्दैछौँ भिडियोलाई।
अनि साथीहरू, अब हामीले खायौँ, खाइसकेर सरसफाइ गऱ्यौँ,
हामी अब कहाँ पुग्छौँ भन्ने कुरा अब हेर्दै जानु होला। हामी फेरि पनि दायाँ बायाँ जाने नै छौँ।
अनि जतिजनाहरू पनि आउनुहुन्छ चाहिँ अनि आएर ड्राई पिकनिक खानुहुन्छ होइन, खाएर चाहिँ ड्राई पकाएर लिएर खानुहुन्छ।
पर अब अलिकति डाँडा चढ्छौँ कि भन्ने कुरो छ अहिले।
त्यो चाहिँ सरसफाइ गरेर आफ्नो त्यो फोहोर मैला त डस्टबिनको व्यवस्था छैन, त्यही पनि सरसफाइ राम्रो तराईतिर जता हेर्दा पनि
अब हल्का शीतल हुँदैछ यहाँ, त्यति साह्रो शीतल ठाउँ चाहिँ होइन, ठिक्कको हो। यहाँ गर्मी नै भनिन्छ यतिखेर। अब गर्मी त गर्मी नै सिजन हो र शीतल पनि होइन यहाँ चाहिँ एकदम। कुइनेटार भनेपछि अलिक गर्मी नै रहेछ हल्का।
ठाउँलाई, जग्गा, आफ्नो देशलाई चाहिँ आफूले सफा राख्नु
जानको लागि चाहिँ अब उता रमिते हो भने के गर्नु गाइस, अब रमिते अलिक टाढो छ,
अनि के भन्छ
सानो बोतलमा पानी हालिदिउँ।
ठिकै छ, त्यो दिन पनि आउला।
यति भन्दै अब म पनि भित्र गएर जुत्ता लगाउँछु, जुत्ता पनि।
ल गाइसहरू, हामी चाहिँ अब यो उकालोतिर लाग्दैछौँ। अब चाहिँ हाम्रो नेसनल फ्ल्याग भएकोतिर चाहिँ जाँदैछौँ। अब यो रातिको समयमा चाहिँ यहाँ एकदमै राम्रो हुन्छ, देखिन्छ होला होइन। राति त पारेर आएको छैनौँ हामी अहिलेसम्म, किनभने यहाँ बिजुलीको व्यवस्था राम्रो रहेछ क्या यहाँ खाबाहरूमा। राति चाहिँ धेरै राम्रो देखिन्छ होला यहाँ चाहिँ, यस्तो मजाले बनाएको रहेछ। हेर्दै जानु होला, यहाँ जति माथि चढ्दैछु माथिको सिनहरू देखाइन्छु माथिबाट, कस्तो मजाको छ। जस यहाँ बन्दैछ यतिको भनेको एकदमै राम्रो। यो वालहरू पनि पुरा स्टिल रहेछ, स्टेनलेस स्टिल, खिया नपर्ने खालको स्टिल रहेछ। अनि प्रत्येक खाँबामा चाहिँ लाइटिङ गरिदिएको छ। यो राति चाहिँ अति नै राम्रो देखिन्छ होला, अहिले त्यति हो जस्तो देखे पनि।
राम्रो गरिदिएको रहेछ, यतापट्टिको झर्ने ओर्ने डर भएन नि त,
यसरी वाल लगाइदिएको छ, झर्ने डर हुँदैन।
ब्यालेन्सहरू नमिल्दा कहिले काहीँ।
बिस्तारै बिसाउँदै जानलाई उचित हुन्छ। ओहो हो हो, गर्मी, बहिनीहरू पनि पुरै यो गर्मीले पानी पानी।
चुली पोखरी पुगेर पहाड काटेर
त्यति माथि गएको
बिहान
अनि मरिहाल्यो।
अनि उता चाहिँ के छ?
त्यति पर गयो भने त मरिहालिन्छ नि।
राम्रै छ कि हामी
ए मान्छे पनि त्यता हुन्छ भिडभाड
कति छ तर अहिले जानु भने रात पऱ्यो जङ्गलको बाटो जाँदा चाहिँ 6-7 बजी बिहानै हिँड्नुपर्छ।
चुली पोखरी पनि
हामी घरदेखि तमाङदेखि 4 घन्टा लाग्छ।
ए 10 बजे हिँडेको?
कहाँ जान्छ?
ओइ पोखरी छ अरे हौ, चुली पोखरी।
चुली पोखरी जाने अरे हौ।
3 घन्टा लाग्छ। 3 कि 4 घन्टा? 4 घन्टा। तपाईँहरूको हिँडाइले त 4 घन्टा लाग्छ। 4 घन्टा 5 घन्टा लाग्छ।
ओए ल
ल ल बहिनीहरू, ल यति जानकारी भयो हामीलाई, अलिकति भए पनि, हल्का भए पनि जानकारी भयो।
बहिनीहरू त 10 बजे यहाँ हिँड्नु भएको अरे।
उहाँ त अनि बिहानै गएको अरे हौ यो बहिनीहरू त
अनि
त्यहाँ पनि पिकनिक खाने ठाउँ छ अरे।
बिहानै गएको। अनि के भन्नु भन्दाखेरि हामी गयौँ भने चाहिँ नि हाम्रो हिँडाइले चाहिँ त्यहाँ 4 घन्टा 5 घन्टा बास बस्नुपर्छ भन्दै थियो।
4 घन्टा लाग्छ अरे।
ल ठिक छ गाइजहरू, यहाँ चाहिँ हामी झन्डा भएको ठाउँमा आइपुग्यौँ।
यहाँदेखि माथि नजानु होला
यस्तो खतरा छ है यो चाहिँ, अलिकति वरिपरि राउन्डिङ, यहाँ फोटो खिच्ने ठाउँहरू, भिडियो बनाउने ठाउँहरू राखिदिएको रहेछ।
मलाई आफै पखाला ओभर गर्मी लाग्यो कि मैले पखाला जाडोमा महिनामा त
यस्तो दामी रहेछ। अब यहाँबाट उता पनि छ उकालो, एकदम राम्रो छ। यति भए पनि राम्रो सिन हो यो,
पानी पिएको जस्तो भएको छ जिउभरि, कस्तो गर्मी भइरहेछ।
दामी सिन छ। अब यहाँबाट कस्तो देखिन्छ यो खुडीको
अलिक चाहिँ अलिक टाढो गएर यस्तो गर्न त्यस्तो किन फर्क्यौँ हामीहरू, नजाऊँ होइन यता।
गाइजहरू। ल हाम्रो पनि यो थम्बनेलको लागि अरे, अब के हो कस्तो के चाहिँ क्लियर आउँछ कि आउँदैन, यताबाट क्लियरै होला।
ल बेला भरे भेटौँ ल, अब फेरि धेरै लामो भइसक्यो होला।
ल गाइजहरू वरिपरि हेरौँ है त
यस्तो नै हो हामीहरू आजको हाम्रो घुमाइ त्यस्तै भइसक्यो होइन।
खुडी। यो कुन पो खोला हो? खोला त भन्नै बिर्सेँ मैले।
निक्लाजुङ होइन नि यो खोला नि।
यो ठाउँ चाहिँ अति नै रमाइलो भएको हुनाले चाहिँ यहाँ फोटो सोटो खिचिवरी चाहिँ बाबा र छोरी भएर चाहिँ हल्का रमाइलो डान्स गरेको र अरूले चाहिँ यस्तो हेर्दै रमाइलो गर्दै गरेको अवस्था है। यो ठाउँ चाहिँ एकदम उकालो ठाउँमा एकदमै डाँडा भएको हुनाले चाहिँ यहाँबाट चाहिँ त्यो खुडीको भ्यू चाहिँ सबै देखिने रहेछ मजाको। त्यो उता वारीपट्टिको भ्यूहरू चाहिँ, त्यो होटलहरू भयो, त्यो डाँडाहरू मजाले देखिने। जानकारी दिउँला।
यस्तो गर्मी भएको छ साथीहरू, यहाँदेखि न कस्तो गर्मी भएको, गर्मीले पनि यहाँनिर अब यहाँनिर
ल यस्तो छ, केही बोर्डहरू राखिदिएको छ यहाँ।
बोर्डर यसरी राखिदिएको छ होइन।
अब यस्तो जाने ठाउँ चाहिँ यस्तो छ, यहाँ बिसाउने। यो चाहिँ धेरै उकालो,
यो उकालोमा अस्ति हामी आउँदा यो थिएन होइन, यो रेलिङ लगाएकै थिएन, अहिले चाहिँ लगाएको रहेछ।
यो एकदमै उकालो रहेछ नि हो।
अस्ति हामी आउँदा यहाँसम्म मात्रै, उ यहाँ कहाँसम्म मात्रै थियो,
ल गाइजहरू, यो पनि गुड न्युज हो, किनभने यो भनेको
यो चाहिँ एकदम तीव्र रूपले गरिरहेको
आमामामा आँखा पोलेर मेरो आँखा हेर्नु
3-4 दिन अगाडि आउँदाखेरि यो रेलिङ थिएन अरे क्या। अब कहाँसम्म थियो, छन् त थियो होला, 15 दिन भइसक्यो,
3-4 दिन होइन, मतलब 15 त्यति भयो होला। त्यो हामी आउँदा त्योभन्दा माथि यो रेलिङ लगाएको थिएन, अहिले चाहिँ रेलिङ
15-16 दिन, 15-16 दिन अगाडि चाहिँ यो रेलिङ थिएन भने अहिले चाहिँ यहाँ हालिदिँदै रहेछ। र उहाँ माथि कहाँसम्म नै लाने होला सायद। अब हामी कहाँसम्म पुग्छौँ, यस्तो राम्रो छ।
कति कति
15-16 दिन मात्रै भएको छ अनि आएको।
एक महिना भयो।
ल गाइजहरू हेर्दै जानु होला, यस्तो दामी बनाइदिँदैछ यहाँ। यो चाहिँ एकदम न्युली एकदम विकास हुँदैछ यहाँ।
अलिकति माथि गएर देखाउनु न त।
विकास के भन्नु अब, माथि पनि अनि गर्मी हुन्छ, कहाँसम्म छ होला यो? गाइजहरू म जान त गएँ होइन, अहिले धेरै माथिसम्म छ होला। जान त जाने हो कि? जान सकिँदैन नि त छोरे। यो रेलिङ चाहिँ एकदमै राम्रो स्तरीय गुणस्तरको लगाइदिएको छ, स्टेनलेस स्टिल, खिया नपर्ने। यतिको त घरमा पनि लगाइँदैन यार। ल नजाउँ होला, ल नेक्स्ट टाइम हामी फेरि पनि आउँछौँ यहाँ। अहिलेलाई चाहिँ यति नै सम्म। एकदमै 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 उकालो छ अहिलेलाई। हस् त।
बनाएर पठाइदिनु है त।
हेर्नु, यो यस्तो पत्ताको यो छाप बसेको।
के चाहिँ वाउ, छोरीले यस्तो खतरा देखाइदिनु भयो है। ल जेसुकै होस् होइन, हामी जे भए पनि हामी चाहिँ फर्किने क्रममा अहिले चाहिँ हामी तल झर्दैछौँ। अब चाहिँ यो जुन अब ऊ त्यो झन्डा भएको ठाउँमा, यो खुडीको त्यो झन्डा भएको ठाउँमा पुगेर आइयो। राम्रो बनाउँदै रहेछ, जे होस् राम्रो लाग्यो मलाई चाहिँ। अब अझै पनि बनाउँदैछ, पछि अझै पनि राम्रो हुनेछ। हजुरहरू पनि आउँदै गर्नुहोला यहाँको यो ठाउँमा चाहिँ भिजिट गर्दै गर्नुहोला। यो चाहिँ एकदमै राम्रो बनाउँदै रहेछ पछि चाहिँ। अहिले त्यति राम्रो नभए पनि, नराम्रो पनि के भन्नु होइन, बिस्तारै बनाउँदै रहेछ, राम्रै हुन्छ होला पछिलाई। अहिलेलाई यतिको बनाएकै भन्नुपर्छ। गर्मी चाहिँ अलिकति गर्मी नै छ, यहाँ हिँड्दै गर्नेहरू पनि देख्नुहुन्छ है, हम्काउँदै हिँड्नुपर्ने हुन्छ। यो अहिले चाहिँ असार 2, 3, 4 गते हो।
कसैको चाबीको झरेको होइन यो?
चाबीको भन्दा पनि झोलाको हो यो, यो झोलाको हो, केही होइन, यो झोलाको हो।
ए
हामी रिटर्न
थाहा छ यो खुट्टामा हिलोले खान्छ भने टोप लगायो भने चट्टै हुन्छ है साथीहरू।
ब्याक टु झुलुङ्गे पुल।
कर्दम
केमा लायो भने
हिलोले आजकल त खाँदैन, पहिले पहिलेको मान्छेहरूको चाहिँ हिलोले खुट्टा खान्थ्यो नि, त्यसलाई चाहिँ किनकि हाम्रो गाउँमा चाहिँ हाम्रो
ए गाउँमा हिलोमा बर्खायाममा चाहिँ एकदमै काम गर्नुपर्ने छ भने चाहिँ, खुट्टा खाइदिने छ भने चाहिँ यो कदमको यो चोप लगाइदिनुपर्छ अरे, च्वाट्टै हुन्छ अरे है। अब यो मलाई चाहिँ जानकारीमा आएको यहाँ सुनाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ बेलुका भयो भने अझै रमाइलो देखिन्छ होला, तर कतिको के छ है। यो चाहिँ यता, यो चाहिँ पारी, जुन चाहिँ I love कुइनेटार भन्ने ठाउँ चाहिँ पारी हो भने उता वारीतिर चाहिँ हामी जान नै बाँकी छ, अझै पनि रिटर्न जाँदैछौँ अब यहाँबाट।
कति हतार गरेको।
ल गाइजहरू, पानी पर्न थाल्यो। अब हामी चाहिँ यहाँबाट आउट भइहाल्नु पर्ने अवस्था छ,
म हिँड्दै आउँछु। अघिको जस्तै सिन कस्तो दामी निस्किँदो रहेछ।
आउट भइहाल्नु पर्ने अवस्था छ।
ल जाउँ अब, सक्यो त अब। काटिदिनु ल।
यताबाट पनि अर्को बाटो रहेछ, कहाँ पुग्छ के छ होइन, हजुरहरूलाई थाहा छ भने चाहिँ भनिदिनु होला, कमेन्टमा भन्नु सक्नुहुन्छ हामीलाई। मलाई चाहिँ अब थाहा भएन, सोध्नै पर्ने हुन्छ। बाइक साइकहरू आइरहेछ। ल हामी चाहिँ अब ब्याक हुँदैछौँ आफ्नो स्थानतर्फ। हामी अब वारीतिर जाँदैछौँ है। हामी पारी आएको थियौँ भने अब हामी चाहिँ वारी जाँदैछौँ। अहिले एकदमै शीतल भयो। अब यहाँ खोला बिचमा आइसकेपछि चाहिँ एकदमै शीतल हावा कहाँबाट आयो बटारिएर, यो कुइनेटार भनेपछि कुनै कुना आयो हावा चाहिँ दामी हावा आउँदैछ। यस्तै हुनु नि सधैँ। केटाहरू त्यहाँ नुहाउनु खोज्दैछ कि क्या हो, कतिखेर बाढी आयो भने त तनाव हुन्छ फेरि। बाढी त कति कति बेला त मजाले आउँदो होला यहाँ, किनभने यो खोला मिक्लु खोला हो कि के हो भन्ने कुरा आएको छ। एकदमै एक्ज्याक्टली मलाई चाहिँ थाहा भइसकेको छैन। कहाँ बसेको? ए ऊ पनि उता सर्ट बनाउँदै रहेछ। ल जाउँ अब, back to return, back to home. अब हामी चाहिँ अब आफ्नै वासस्थानतिर। केटाहरू चाहिँ रनर एकदम, यहाँको मान्छेहरू चाहिँ पुरा लाउरेमा लाग्नलाई चाहिँ एकदम केटाहरू चाहिँ इच्छुक हुँदो रहेछ। प्रायः रनिङ गरेको देखिन्छ। एक्सर्साइजमा एक्सर्साइज लभरहरू रहेछ एकदमै होइन। एक्सर्साइज हेल्थको लागि पनि राम्रो। अब यो केटा पनि ठिक छ नि, अब रनिङ गर्नु यताउति, अब लाउरेको लागि, विज्ञ लाउरेको लागि दामी हुन्छ। विज्ञ लाउरेको लागि हामी चाहिँ अब वारीतिर आइपुग्न आँटिसक्यौँ। फेरि प्रायः प्रायः उर्लाबारीकै होला, उर्लाबारी मधुमल्ला नजिक जहाँ छ त्यहीँको आउँछ। तर शीतल खानालाई होइन, गर्मी खानालाई चाहिँ आउने रहेछ हौ यहाँ। दामी छ जे भए पनि। अब यहाँबाट चाहिँ यस्तो छ है। यहाँ होटल छ, पर होटल छ। होटल निकै खोलेको छ अहिले, किनभने त्यो देखिँदै गरेको सबै होटलै मात्रै रहेछ। घरैमा होटल खोलेको छ। पर पनि होटल एन्ड लज देख्न सक्नुहुन्छ, पर पनि रहेछ। यता चाहिँ नयाँ बाटो खन्दैछ, कहाँ पुग्ने हो।
बजार भन्छु नि त।
ल गाइज, लास्ट हाम्रो भिडियो पनि लास्ट भइसक्यो। फेरि पनि अब हामी यहाँ आउने बाचाको साथ अहिले चाहिँ हामी जान आँटेको छौँ। अब यहाँको भिजिट चाहिँ कस्तो भयो समग्रमा म सोध्दैछु, यहाँ के कस्तो भयो?
मलाई त एकदम रमाइलो लाग्यो। राम्रो घुम्न आउने ठाउँ चाहिँ एकदम राम्रो रहेछ। तपाईँहरू पनि एकचोटि आउनु होला, माइन्ड फ्रेस गर्नलाई आउनै पर्यो है खुडी चाहिँ। अनि अब यहाँ अझै कति बनाउँदै हुनुहुँदो रहेछ योभन्दा पछाडि चाहिँ।
मलाई पनि राम्रो लाग्यो होइन। अनि अब चाहिँ धेरै केही भन्दिनँ, तपाईँहरूलाई भिडियोमा हेर्नु होला, हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि हाम्रो नेक्स्ट भ्लग चाहिँ अब नेक्स्ट पनि नभनौँ, अब एक दुईवटा भ्लग पछि हाम्रो रमितेको आउनु सक्छ है। रमितेको सरप्राइज आउनु
अनि के अरे
ल
सक्छ नै।
यहाँ अब अस्ति आउँदाखेरि आधी रेलिङ मात्र बनाएको थियो अरे, अहिले चाहिँ पुरै अब कहाँसम्म हो यहाँ पोखरी के पोखरी पनि छ अरे साथीहरू, चुली पोखरी त्यहाँसम्म नै जाँदै रहेछ होइन।
चुली पोखरी अरे।
अर्कोचोटि अब आउँदाखेरि हामी पनि बिहानै 7 बजे आएर चुली पोखरी जाने कोसिस चाहिँ गर्नेछौँ है। अझै तपाईँहरू पनि आउनु होला है, एकदम दामी लाग्यो मलाई चाहिँ, आउनै पर्यो।
ल त हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेखिदिनु होला। आजलाई चाहिँ यति नै। Thank you so much, see you again.
अझै प्याचै गयो होला,
Full video हेरिदिनु भएकोमा। ल त गाइजहरू,
गफ धेरै भयो होला।
नेपाली झन्डा। ल गाइस, अब अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु अब, किनभने धेरै घुमियो। नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला। Thank you so much.
त्यो भन्छु नि त।
ल गाइज, लास्ट हाम्रो भिडियो पनि लास्ट भइसक्यो। फेरि पनि अब हामी यहाँ आउने बाचाको साथ अहिले चाहिँ हामी जान आँटेको छौँ। अब यहाँको भिजिट चाहिँ कस्तो भयो समग्रमा म सोध्दैछु, यहाँ के कस्तो भयो?
मलाई त एकदम रमाइलो लाग्यो। राम्रो घुम्न आउने ठाउँ चाहिँ एकदम राम्रो रहेछ। तपाईँहरू पनि एकचोटि आउनु होला, माइन्ड फ्रेस गर्नलाई आउनै पर्यो है खुडी चाहिँ। अनि अब यहाँ अझै कति बनाउँदै हुनुहुँदो रहेछ।
मलाई पनि राम्रो लाग्यो होइन।
योभन्दा पछाडि चाहिँ
अनि अब चाहिँ धेरै केही भन्दिनँ, तपाईँहरूलाई भिडियोमा हेर्नु होला, हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अनि हाम्रो नेक्स्ट भ्लग चाहिँ अब नेक्स्ट पनि नभनौँ, अब एक दुईवटा भ्लग पछि हाम्रो रमितेको आउनु सक्छ है। रमितेको सरप्राइज
अनि के अरे यहाँ अब अस्ति आउँदाखेरि आधी रेलिङ मात्र बनाएको थियो अरे, अहिले चाहिँ पुरै अब कहाँसम्म हो यहाँ पोखरी के पोखरी पनि छ अरे साथीहरू, चुली पोखरी त्यहाँसम्म नै जाँदै रहेछ होइन।
ल चुली पोखरी अरे।
अर्कोचोटि अब आउँदाखेरि हामी पनि बिहानै 7 बजे आएर चुली पोखरी जाने कोसिस चाहिँ गर्नेछौँ है। अझै तपाईँहरू पनि आउनु होला है, एकदम दामी लाग्यो मलाई चाहिँ, आउनै पर्यो।
ल त हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेखिदिनु होला।
मेरो छाता
आजलाई चाहिँ यति नै। Thank you so much, see you again full video हेरिदिनु भएकोमा।
अझै त्यही गयो होला हौ।
ल त गाइजहरू।
गफ धेरै।